2 गते कर्णाली प्रदेश समाज दक्षिण कोरियाले आयोजना गरेको वार्षिक साधारण सभा कार्यक्रमका सभाध्यक्षज्यू, त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू लगायत आज यस हाम्रो वार्षिक साधारण सभा कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा मेरो तर्फबाट र संस्थाको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। आज हामी कर्णाली प्रदेश समाज दक्षिण कोरियाको तेस्रो अधिवेशनबाट निर्वाचित पश्चात हामीले वर्षभरि गरेका हाम्रो कार्य समिति र सञ्चालन समितिले गरेका वर्षभरि हामीले जे जति कामहरू गऱ्यौँ त्यसको एउटा यो कार्य प्रगति विवरण तपाईँहरूमाझ प्रष्ट पार्दैछौँ। यो प्रस्तुत गर्दै गर्दा यहाँनिर हामीले संस्थाको पृष्ठभूमि पनि समेटेका छौँ र सँगै संस्थाको एउटा छोटो परिचय पनि राखेका छौँ र सँगै हामीले वर्षभरि गरेका कामहरू सबैलाई चाहिँ यो प्रतिवेदनभित्र अटाउँदै गर्दा अलिक यो प्रतिवेदन लामो पनि भएको छ, त्यसले गर्दा मैले प्रस्तुत गर्दै गर्दा अलिक समय पनि लम्बिन सक्छ। यसको लागि तपाईँहरूप्रति पर्ने असुविधा प्रति म एकदमै क्षमा प्रार्थी हुनेछु र सँगै मैले सरसर्ती प्रस्तुत गर्दै गर्दा कहीँ कतै यो त्रुटि पनि हुनसक्छ, त्यसको लागि पनि तपाईँहरूले सहजै रूपमा लिइदिनुहुनेछ भन्ने पनि अपेक्षा राखेको छु। र अब भने म अलिक यो पृष्ठभूमि र परिचय पनि अलि लामो नै छ, त्यसकारण मैले सरसर्ती यो तपाईँहरूलाई यसरी पढेरै सुनाउन चाहन्छु। कोरियामा सन् 2020मा कर्णाली प्रदेशबाट प्रवेश गर्ने 10वटा जिल्लाका समाजसेवी, बुद्धिजीवी, व्यवसायी, विद्यार्थी, पत्रकार, रोजगारीको सिलसिलामा प्रवेश गर्नुभएका महानुभावहरू लगायत अन्य सिलसिलामा प्रवेश गर्नुभएका समस्त कर्णालीवासीको सहमतिमा श्री प्रकाश बस्नेतज्यूको अध्यक्षतामा दक्षिण कोरियाभित्र आइपर्ने विभिन्न समस्याहरूको समाधान गर्ने, प्रवासमा कर्णाली एकतालाई मजबुत बनाउने र कर्णालीका भाषा, संस्कृति, वेशभूषा, चालचलन, रीतिरिवाज र चाडपर्वहरूलाई प्रदेशमा कर्णाली जनहरूलाई सङ्गठित बनाई जोगाइराख्ने उद्देश्यका साथ यस संस्थाको गठन गरिएको थियो। प्रदेश स्तरीय संस्थाहरूमध्ये कर्णाली कोरियामा सबैभन्दा पहिलो गठन भएको प्रदेश स्तरीय संस्था पनि मानिन्छ र यो संस्था स्थापना भएको 5 वर्ष पुगेको छ, जसमा सन् 2022 को दोस्रो अधिवेशनबाट अध्यक्ष गणेश कोइरालाज्यूको कार्य समिति नेतृत्वमा रहेको थियो भने सन् 2024 को तेस्रो अधिवेशनबाट वर्तमान अध्यक्ष धर्मराज तिवारीज्यूको नेतृत्वमा संस्था अगाडि बढिरहेको छ। संस्थाले स्थापनाकालदेखि दक्षिण कोरियामा मात्र नभई नेपालमा पनि सामाजिक कामहरू गरिरहेको छ र गरि नै रहनेछ, जसमा संस्थापक अध्यक्ष प्रकाश बस्नेतज्यू रहँदा कोभिड-19 महामारीको समय थियो। त्यसवखत संस्थाले मातृभूमिमा कर्णाली प्रदेश अस्पताल र जिल्ला अस्पतालहरूमा स्वास्थ्य सामग्री वितरण गर्नुका साथै जाडो मौसममा विद्यार्थीहरूका लागि न्यानो वितरण गरेको थियो भने बाढी पहिरोले ग्रस्त कर्णालीका जिल्लाहरूमा ठुलो राहत सहायता गर्नुका साथै आगलागी पीडितहरूका लागि राहत प्रदान गरेको थियो। दक्षिण कोरियाभित्र नेपालीहरूलाई परेका समस्याहरू समाधान गर्नुका साथै दक्षिण कोरियामा दुःखद निधन हुन पुगेका स्वर्गीयहरूको पार्थिव शरीरलाई आर्थिक अभियान सञ्चालन गरी नेपालसम्म पुर्याउने महत्त्वपूर्ण काम गर्दै संस्थाको विधान निर्माण गरी संस्थालाई सही तरिकाले अगाडि बढाउनका लागि रोडम्याप निर्माण गरिएको थियो। त्यसै गरी दोस्रो अधिवेशनबाट निर्वाचित अध्यक्ष गणेश कोइरालाज्यूको कार्य समितिले संस्थालाई दक्षिण कोरियामा बलियोसँग स्थापित गर्दै आर्थिक रूपमा बलियो बनाउनका लागि चलचित्र प्रदर्शन गर्नुका साथै दक्षिण कोरियाभित्र कर्णालीवासीलाई परेका विभिन्न समस्याहरूको समाधान गर्दै दुखी बिरामीहरूका लागि आर्थिक सहायता जुटाउँदै दिवंगतहरूको पार्थिव शरीरलाई आर्थिक अभियान सञ्चालन गरी स्वदेश पठाउनुका साथै कर्णालीभित्रका विभिन्न जिल्लामा बाढी, पहिरो, भूकम्प, आगलागी पीडितहरूलाई राहत वितरण, शैक्षिक सामग्री वितरण, न्यानो वितरण लगायतका धेरै महत्त्वपूर्ण कामहरू गरेको थियो। त्यसै गरेर तेस्रो कार्य समितिले पनि त्यस्तै किसिमका थुप्रै कामहरूलाई निरन्तरता दिँदै संस्थाले पहिलोपटक बृहत सांस्कृतिक कार्यक्रम आयोजना गरी दक्षिण कोरियामा यस संस्थाको परिचय र अस्तित्वलाई थप उचाइमा पुर्याउँदै कर्णाली जनको सुख दुःखको सारथी बन्दै विशुद्ध सामाजिक संस्थाको रूपमा अगाडि बढिरहेको छ। यस संस्थालाई थप बलियो, मजबुत सामाजिक परिचित बनाउनका लागि दक्षिण कोरियामा रहनुभएका कर्णालीवासीहरूको कर्तव्य, उत्तरदायित्व, जिम्मेवारी रहेकाले यस संस्थालाई आफूले सकेको सहयोग दिनका लागि हार्दिक अपिल पनि गर्दछौँ। यो हामीले छोटो कर्णाली प्रदेश समाज दक्षिण कोरियाको एउटा छोटो हामीले पृष्ठभूमि तयार पारेका थियौँ र सँगै हामीले चाहिँ अब कर्णाली प्रदेशको छोटो परिचय, कर्णाली प्रदेशको भौगोलिक हिसाबले त्यहाँको वातावरण, त्यहाँको सांस्कृतिक, त्यहाँको जनजीवन, यी थुप्रै कुराहरू एकदमै त्यो अमूल्य छ कर्णाली। त्यसको केही कुराहरूलाई हामीले चाहिँ मुख्य यहाँ नोट गरेर हामीले छोटो परिचय जस्तो बनाएका छौँ। अलिक लामो चाहिँ हुनसक्छ, तपाईँहरूले यसमा मैले अघि पनि भनिसकेको छु, समय अलिक लम्बिन सक्छ। यो मैले सबै कार्य प्रगति विवरण प्रस्तुत गर्दै गर्दा यसको लागि पुनः पनि क्षमा चाहन्छु। अब कर्णाली प्रदेश समाज दक्षिण कोरियाको परिचय मैले तपाईँहरू माझमा भन्दै गर्दा कर्णाली प्रदेश चाहिँ भौगोलिक हिसाबले नेपालको मध्यपश्चिम भागमा पर्ने सबैभन्दा ठुलो प्रदेश हो।
यसको नामाकरण नेपालको सबैभन्दा लामो एकमात्र डल्फिन माछा पाइने कर्णाली नदीको नामबाट गरिएको छ। यस अन्तर्गत 10वटा जिल्लाहरू रहेका छन्, जुन सुर्खेत, दैलेख, जाजरकोट, कालीकोट, सल्यान, रुकुम पश्चिम, हुम्ला, जुम्ला, मुगु, डोल्पा हुन्। कर्णालीको समृद्धिमा जल, जमिन, पर्यटन, जडीबुटी, वेशभूषा, भाषा, संस्कृति मुख्य केन्द्रबिन्दु हुन्। यो प्रदेशको धार्मिक, सांस्कृतिक, जलस्रोत, जडीबुटी, खनिज पदार्थ, पर्यटनका हिसाबले पनि धनी रहेको छ। गौरवशाली इतिहास बोकेको खस राज्य जुन जुम्लाको सिजा उपत्यकामा राजधानी बनाई राजा नागराजले खसन क्षेत्रमा राज्य गरेका थिए भने त्यस पश्चात क्राचण्डले विशाल राज्य भारतको कुमाउँ गढवाल, हिमाचल, काश्मीर, लद्दाख र चीन स्वशासित क्षेत्र तिब्बतसम्म विस्तार गरी शासन गरेका थिए। नेपाली भाषाको उद्गम स्थल जुम्लाको सिजा उपत्यकालाई पनि मानिन्छ। केन्द्रीय शासनबाट ओझेलमा पर्न गई पछाडि परेको कर्णाली अहिले पनि सबै प्रदेशहरूभन्दा शिक्षा, स्वास्थ्य, यातायात, रोजगारी, उद्योग, कल कारखाना, विद्युत लगायत अति आवश्यक कुराहरूमा पनि पछाडि परेको छ। यद्यपि इमान्दारिता, जिम्मेवारी, मेहनती, लगनशील, महत्त्वाकांक्षी नागरिक, शासक र सरकार रहेका देशहरूले उजाड मरुभूमिलाई स्वर्ग बनाएको उदाहरण थुप्रै छन् भने सुन्दर कर्णालीलाई समृद्धि र सुखी बनाउन असम्भव भने पक्कै पनि छैन। स्वदेश मात्र होइन, विदेशी पर्यटकहरूको मनै लोभ्याउने मुगुको राराताल, डोल्पाको सेफोक्सुन्डो ताल, सुर्खेतको बुलबुले ताल, काँक्रे बिहार, देउरी बजै, रुकुम पश्चिमको स्याहारको ताल, सल्यानको कुपिण्डे दह, कालीकोटको नेपालको सबैभन्दा अग्लो झरना पाछाल झरना, जाजरकोटको राजदरबार, साई कुवारी ताल, हुम्ला स्थित मानसरोवर र कैलाश पर्वत पुग्ने प्रमुख मार्ग, कर्णाली जलविहार पञ्चमुखी, दुधकुण्ड, जुम्ला, तातापानी, दैलेख स्थित सिद्धिस्थाननाथ, नाभिस्थान, पञ्चदेव जस्ता अन्य धेरै मठ मन्दिर, गुफा, झरना, नाली, नदी नाला लगायतका उत्कृष्ट पर्यटकीय स्थलहरूले कर्णाली एकदमै भरिपूर्ण छ भन्ने गरिन्छ।
एकछिन एकछिन सबभन्दा फर्स्ट
कर्णाली सुनको सिरानी राखेर नुनको खोजीमा भौतारिरहेको छ। कर्णालीमा तामाखानी, फलामखानी, काइनाइट, टुरमालिन जस्ता बहुमूल्य पत्थर खानी, मट्टीतेल, पेट्रोल र प्राकृतिक ग्यासको भण्डार, सिमेन्ट खानी जस्तै थुप्रै खनिज पदार्थहरूले पनि भरिपूर्ण छ कर्णाली प्रदेश चाहिँ। यार्सा गुम्बा, पाँचौले, कुरिले, टिमुर, दालचिनी, गुर्जो, कटुकी, पाँगर, बादलपाते, बोझो, हर्रो, अमला, बदमचाल, सतुवा, हलहले, कुमकुम, चेराइटो, जटामसी, भलायो, लौठा, सल्ला, सतुवा, रातो च्याउ लगायतका बहुमूल्य जडीबुटीले पनि कर्णाली एकदमै भरिपूर्ण छ र धनी छ। त्यसै गरी जलविद्युत उत्पादनका हिसाबले लगभग 18,000 मेगावाट विद्युत उत्पादन गर्न सक्ने सम्भावना रहेको पनि हाम्रो कर्णालीलाई हामीले लिने गर्छौँ, जसले कर्णालीमा मात्र होइन देशकै आर्थिक विकासमा ठुलो टेवा पुर्याउन सक्ने अनुमान
टोयलेट गएर मन जाने हो क्या।
हो।
लगाउन सकिन्छ। कर्णालीका नागरिकहरूको मुख्य समस्या, कर्णालीका नागरिकहरूको मुख्य जीवनयापनको पेसा कृषि रहेको छ।
छिटो पठायो।
कृषिलाई आधुनिकीकरण गरी कर्णालीमा कृषि क्रान्ति गर्न प्रबल सम्भावना रहेको छ। आधुनिक हिसाबले पशुपालन, फलफुल उत्पादन, जडीबुटी उत्पादन, खनिज पदार्थ उत्खनन गरी कर्णालीलाई समृद्धि र सुखी प्रदेश बनाउन सकिन्छ। मैले यो छोटो कर्णालीको परिचय र कर्णालीको पृष्ठभूमि तपाईँहरूमाझमा प्रस्तुत गरेँ। अब भने मैले हामीले कर्णाली प्रदेशले हामी तेस्रो कार्य समिति निर्वाचन पश्चात हामीले गरेका कामहरू, कार्य समिति र सञ्चालन समितिले गरेका कामहरूको यो वार्षिक प्रगति विवरण सरसर्ती तपाईँहरूमाझमा म प्रस्तुत गर्न जाँदैछु। सन् 2024 फेब्रुअरी 25मा कोरियाको राजधानी सौल तोङदेमुन स्थित नेपाली थाई रेस्टुरेन्टको सभा हलमा आयोजित कर्णाली प्रदेश समाज दक्षिण कोरियाको तेस्रो अधिवेशनबाट श्री आदरणीय व्यक्तित्व धर्मराज तिवारीज्यूको अध्यक्षतामा 19 सदस्यीय कार्य समिति गठन गरिएको थियो।
उज्यालो ल्यायो त त्यसलाई लाइट त खतरा आयो नि।
सन् 2024 मार्च 17 तारिक आइतबार छोनान स्थित माइतीघर रेस्टुरेन्टको सभा हलमा
चिज हो त होइन।
त्यो त यो पनि हो त।
रोजगारी, पेसा, व्यवसाय अध्ययन लगायत विभिन्न सिलसिलामा दक्षिण कोरिया प्रवेश गर्नुभएका कर्णालीवासी र दक्षिण कोरियामा स्थापित कर्णालीका जिल्लाका संस्थाहरू बीचको आपसी सम्बन्धलाई सुमधुर बनाउँदै एकीकृत बनाउने उद्देश्यले भेटघाट तथा सम्मान कार्यक्रम भव्य रूपमा आयोजना गरी उक्त कार्यक्रममा निवर्तमान अध्यक्ष आदरणीय व्यक्तित्व गणेश कोइरालाज्यूको नेतृत्वमा रहेको दोस्रो कार्य समितिले भलिबल खेलाडी, सञ्चालन समिति र दोस्रो कार्य समितिलाई विशेष योगदान पुर्याउनु हुने व्यक्तित्वहरूलाई सम्मान पत्र प्रदान गर्दै सम्मान गरेको थियो।
तिम्रो अलिक क्लियर आएन।
त्यही दिन तेस्रो कार्य समितिले सञ्चालन समितिका संरक्षक, वरिष्ठ सल्लाहकार, सल्लाहकार संयोजक, सल्लाहकार जिल्ला संयोजक र विभिन्न विधाका संयोजकहरूलाई मनोनित गरेको थियो भने रिक्त कार्य समिति सदस्य पदहरूमा पनि 4 जनालाई मनोनित गरी पदपूर्ति गरिएको थियो। सन् 2024 अप्रिल 7 तारिकका दिन दक्षिण कोरियामा नेपालीहरूको दैनिकी कष्टकर भई दिन प्रतिदिन बढ्दै गएको दुर्घटना, आत्महत्या, डिप्रेसन जस्ता डरलाग्दा घटनाहरूलाई न्यूनीकरण गर्न कोरिया स्थित नेपाली राजदूतावास, नेपाल सम्पर्क समिति, दक्षिण कोरिया एनसिसी, आदिवासी जनजाति महासङ्घ दक्षिण कोरिया, पूर्वाञ्चल सरोकार समाज दक्षिण कोरिया, बागमती प्रदेश एकता समाज समाज गण्डकी प्रदेश समाज कोरिया, कर्णाली प्रदेश समाज दक्षिण कोरिया, सुदूरपश्चिम समाज दक्षिण कोरियाको संयुक्त आयोजना तथा नेपाल पत्रकार महासङ्घ दक्षिण कोरियाको मिडिया संयोजनमा कोरियामा रहेका सम्पूर्ण नेपालीहरूको राय सुझाव लिने उद्देश्यले वृहत अन्तर्क्रिया कार्यक्रमको आयोजना पनि गरिएको थियो। अनलाइन जुम भर्चुअल मार्फत सन् 2024 4 महिना 14 गते नेपाली नयाँ वर्ष 2081 वैशाख 1 गते नेपाली नयाँ वर्ष को शुभ अवसरमा शुभकामना आदान प्रदान कार्यक्रममा हामीले गरेका थियौँ। दक्षिण कोरियामा रहनुभएका कर्णालीवासीहरूबीच शुभकामना आदान प्रदान गरी भाइचारा अभिवृद्धि गर्ने उद्देश्यका साथ कर्णाली प्रदेश सुर्खेत, दैलेख, सल्यान र कालीकोट समाज दक्षिण कोरियाद्वारा संयुक्त रूपमा शुभकामना आदान प्रदान कार्यक्रम आयोजना गरिएको थियो। उक्त कार्यक्रमले कर्णालीका जिल्लागत सङ्घ संस्था र प्रदेश स्तरीय संस्थाको सम्बन्धलाई सुमधुर बनाउँदै कर्णालीको एकतालाई बलियो र सन्देश प्रवाह गरेको थियो। कर्णाली प्रदेश समाज दक्षिण कोरियाको सहजीकरणमा सल्यानी समाज दक्षिण कोरिया र कालीकोट समाज दक्षिण कोरियाको संयुक्त आयोजनामा आपतकालीन राहतको सहयोगार्थ उद्देश्यका साथ नेपाली कथात्मक चलचित्र पूजा सार्की 2024 मे 26मा किमे सहरमा प्रदर्शन गरिएको थियो। सन् 2024 5 महिना 19 तारिकका दिन आइतबार तुङदिमुन सोल स्थित पूजा रेस्टुरेन्टको सभा हलमा लुम्बिनी प्रदेश र कर्णाली प्रदेशबाट दक्षिण कोरिया पाल्नुभएका 9 स्थानीय निकायका प्रमुखहरूलाई कर्णाली प्रदेश समाज दक्षिण कोरिया र राप्ती समाज दक्षिण कोरियाले संयुक्त रूपमा स्वागत तथा भेटघाट कार्यक्रम आयोजना गरी सम्मान गरेको थियो। भविष्यका सहरहरूको सशक्तिकरण, दिगो विकासका लागि स्मार्ट समाधानहरू कार्यक्रममा सहभागी हुने नेपालबाट दक्षिण कोरिया 30 स्थानीय निकायका प्रमुखहरू आउनुभएको थियो, जसमध्ये 9जना कर्णाली र लुम्बिनी प्रदेशबाट प्रवेश गर्नुभएको थियो। उक्त कार्यक्रमबाट दक्षिण कोरियाले गरेको विकासबाट केही ज्ञान र जानकारी हासिल गर्दै नेपाल विकास गर्नका लागि सम्भावनाको खोजी गर्नुका साथै दुई देशको सम्बन्धलाई बढावा दिँदै प्रभावकारी बनाउनु रहेको थियो। सोही अवसर पारेर कर्णाली र राप्ती समाज दक्षिण कोरियाले भेटघाट तथा स्वागत कार्यक्रम आयोजना गरी कर्णाली प्रदेश समाज र राप्ती समाज दक्षिण कोरियाले एकताको सन्देश प्रवाह गरेको थियो। विगत लामो समयदेखि दक्षिण कोरियामा मजदुरहरूको हकहितका लागि आवाज उठाउँदै आउनुभएका मधुसूदन ओझा 2024 मे 14देखि दुवै मृगौला 80% खराब भएर उपचारका लागि सहयोग रकम कर्णालीका जिल्लावासी सङ्घ संस्थाहरू र कर्णाली प्रदेश समाज दक्षिण कोरियाको तर्फबाट एकमुष्ट 5 लाख अक्षय रुपियाँ 5 लाख वन सहयोग गरेको थियो। जसमा सुर्खेत समाज दक्षिण कोरियाले 1 लाख वन, दैलेख समाज दक्षिण कोरियाले 1 लाख वन, सल्यानी समाज दक्षिण कोरियाले 1 लाख, कालीकोट समाज दक्षिण कोरियाले 1 लाख र कर्णाली प्रदेश समाज दक्षिण कोरियाले 1 लाख गरेर जम्मा हामीले 5 लाख सहयोग मधुसूदन ओझालाई चाहिँ हामीले सहयोग गर्न सफल भएका थियौँ। त्यसै गरी सन् 2024 5 महिना 25 तारिकका दिन कर्णाली प्रदेश समाज दक्षिण कोरियाले संस्थाको आपतकालीन राहत कोषलाई मजबुत बनाउने उद्देश्यका साथ पहिलो पटक बृहत सांस्कृतिक कार्यक्रम आयोजना गर्ने सञ्चालन समिति र कार्य समितिले निर्णय गरी नेपाल सम्पर्क समिति एनसिसीसँगको कोरियाली महाचाड सूचक अवसरमा 16 सेप्टेम्बर 2024मा कार्यक्रम गर्ने अनुमति माग गरी निवेदन पेश गरेको थियो। जसमा एनसिसी दक्षिण कोरियाको 16 मे 2024मा विभिन्न सङ्घ संस्थाहरूद्वारा कोरियाली महाचाड छुसकमा आयोजना गरिने सांस्कृतिक कार्यक्रमको बाँडफाँड कार्यक्रमबाट यस संस्थालाई 16 सेप्टेम्बर 2024मा कार्यक्रम गर्ने अनुमति दिएको थियो। दक्षिण कोरिया प्रवेश गरेको एक हप्ता नबित्दै मिति 2024 6 महिना 7 तारिकका दिन कोरियाको खेङसाङनामदोको मिर्याङसी कृषि फर्ममा आकस्मिक रूपमा दिवंगत हुनुभएका जाजरकोटका स्वर्गीय हरिचन्द्र अधिकारीको परिवारलाई राहत पुगोस् भन्ने उद्देश्यले कर्णाली प्रदेश समाज दक्षिण कोरियाको संयोजकत्वमा कर्णालीका जिल्लाका संस्था सुर्खेत, दैलेख, सल्यानी समाज, कालीकोट जुम्ने समाज दक्षिण कोरिया, अन्य संस्था हानुवा ओसाम, नेपाली एकता समाज दक्षिण कोरिया र हाङ्गुक एजुकेसनल सेन्टर सूर्यविनायक भक्तपुर दक्षिण कोरिया समूहद्वारा मिति 2024 6 महिना 8 तारिकदेखि 2024 6 महिना 13 तारिकसम्म सहयोग अभियान सञ्चालन गरिएको थियो। यस अभियानमा सङ्कलन हुन आएको जम्मा सहयोग रकम 31,44,070 वन रहेको थियो। जसअनुसार 3,14,40,070 वन हामीले चाहिँ जम्मा हुन आएको थियो भने रेमिटेन्समा चाहिँ हामीले 30,16,918 रुपियाँ परिवारलाई हस्तान्तरण गरेको थियो। यसबाट अधिकारीको 2 वर्षीय छोरी सृष्टि अधिकारीको मुद्दती खातामा सुरक्षित शैक्षिक भविष्यका लागि 15 वर्षसम्म फिक्स डिपोजिटमा रहने गरी 22,60,779 र बाँकी रकम निजको परिवारको खातामा 56,129 जम्मा गरिएको थियो। उक्त सहयोग रकम मिति 2024 7 महिना 6 तारिकका दिन कर्णाली प्रदेश सभा सदस्य वर्तमान कर्णाली प्रदेश आर्थिक मामिला तथा योजना मन्त्री राज्य विक्रम शाह तथा कर्णाली प्रदेश समाज दक्षिण कोरियाका संस्थापक सल्लाहकार लक्ष्मीनारायण बस्नेत मार्फत परिवारलाई हस्तान्तरण गरिएको छ। यस अभियानमा 700 बढी सहयोगी र सङ्घ संस्थाहरूले सहयोग गर्नुभएको थियो। कर्णाली प्रदेश समाज दक्षिण कोरियाले कोरियाली महाचाड छुसोकको अवसरमा मिति 2024 9 महिना 16 तारिकका दिन आयोजना गरेको बृहत सांस्कृतिक कार्यक्रमका रारा साङ्गीतिक सौगात भाग 1 का लागि जिम्मेवारी बाँडफाँड गर्ने उद्देश्यले मिति 2024 6 महिना 23 तारिकका दिन छनानी स्थित माइतीघर रेस्टुरेन्टको सभा हलमा रारा साङ्गीतिक सौगात भाग 1 बृहत भेटघाट तथा छलफल कार्यक्रम आयोजना गरी उपस्थित सम्पूर्ण कर्णालीवासी महानुभावहरू संस्थाको सञ्चालन समिति र कार्य समितिको सर्वसहमतिमा कार्यक्रम व्यवस्थापन समितिहरू गठन गरी जिम्मेवारी बाँडफाँड गरिएको थियो। जसमा कार्यक्रम संयोजक प्रकाश बस्नेतज्यू, आर्थिक संयोजक तुलस गुरुङज्यू, कलाकार व्यवस्थापन संयोजक आशाराम ढुङ्गानाज्यू, मिडिया संयोजक ओमलाल ओलीज्यू र व्यवस्थापन संयोजक गणेश कोइरालाज्यू लगायत अन्य महत्त्वपूर्ण विधामा संयोजक उपसंयोजकज्यूहरू मनोनित हुनुभएको थियो। सन् 2024 8 महिना 11 तारिक आइतबार का दिन तोङदेमुन स्थित पूर्वी नेपाल समाज दक्षिण कोरियाको सभाहलमा रारा साङ्गीतिक सौगात भाग 1 को पोस्टर सार्वजनिक तथा पत्रकार सम्मेलन दक्षिण कोरिया स्थित नेपाली पत्रकार, बुद्धिजीवी, व्यवसायी, राजनीतिकर्मी, समाजसेवी, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, विद्यार्थी लगायत नेपाली महानुभावहरूको उपस्थितिमा भव्य रूपमा पत्रकार सम्मेलन गरी पोस्टर सार्वजनिक गरेको थियो। उक्त कार्यक्रमबाट रारा साङ्गीतिक सौगातका लागि राष्ट्रिय अन्तर्राष्ट्रिय जगतका ख्यातिप्राप्त कलाकारहरू लगायत कोरियामा रहेका स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति रहने जानकारी समेत गराइएको थियो। 2024 सेप्टेम्बर 16 कोरियाली महाचाड छुसोकको अवसरमा संस्थाले पहिलो पटक राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा ख्यातिप्राप्त लोकप्रिय गायक, गायिका, डान्सर लगायत दक्षिण कोरियाका स्थानीय कलाकारहरूको बेजोड प्रस्तुतिका साथ बृहत सांस्कृतिक कार्यक्रम रारा साङ्गीतिक सौगात भाग 1 आयोजना गरी सम्पन्न गरेको थियो। कलाकारहरू गायक प्रमोद खरेल, मेलिना राई, सुनिता विशी, डान्सर आसमा विश्वकर्मा लगायत दक्षिण कोरियाका स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति रहेको थियो। कार्यक्रममा 700 बढी दर्शक, विभिन्न सङ्घ संस्थाका पदाधिकारीज्यूहरूको उपस्थिति रहेको थियो। कलाकारहरूले दर्शकहरूका लागि भव्य मनोरञ्जन प्रदान गर्नुभएको थियो। यस कार्यक्रमले 5,49,09,946 वन आम्दानी गरेको थियो संस्थाले उक्त कार्यक्रमबाट। 2024 सेप्टेम्बर 16 मा चाहिँ सांस्कृतिक कार्यक्रम पश्चात कलाकारहरू प्रमोद खरेल, मेलिना राई, सुनिता विशी, आसमा विश्वकर्मा लगायत रारा साङ्गीतिक सौगात भाग 1 को प्रचार प्रसार गर्ने उद्देश्यले राखेको टिकटक इभेन्ट विजेताहरू र अन्य व्यक्तित्वहरूलाई मायाको चिनो प्रदान गरी सम्मान गरिएको थियो। सन् 2024 सेप्टेम्बर 22 तारिकका दिन अनलाइन जुम भर्चुअल मार्फत रारा साङ्गीतिक सौगात भाग 1 को विशेष समीक्षा कार्यक्रम समेत आयोजना गरेको थियो। संस्था स्थापना कालदेखि यस संस्थाको सुन्दर भविष्य कोर्नका लागि कोषाध्यक्ष र वर्तमान रुकुम जिल्ला संयोजकको भूमिकामा रहँदै दक्षिण कोरियावासी नेपालीजन होस् वा मातृभूमिलाई आइपर्ने आपद विपदमा निस्वार्थ भावले सेवा गर्दै आउनुभएका मेहनती, लगनशील, जिम्मेवार, सहनशील, बौद्धिक, इमान्दार व्यक्तित्व भानु मगरज्यू दक्षिण कोरियाको बसाइलाई बिट मार्दै नेपाल फर्किनु हुने भएपछि 25 सेप्टेम्बर 2024मा उच्च सम्मानका साथ विदाई कार्यक्रम गरिएको थियो। 2024 अक्टोबर 22, 2024 अक्टोबर 12 शनिबार सल्यान समाज दक्षिण कोरियाले आयोजना गरेको दसैँ विशेष टिक्का जमरा तथा शुभकामना आदान प्रदान कार्यक्रममा कर्णाली प्रदेश समाज दक्षिण कोरियाले समन्वयको भूमिका निर्वाह गरिदिएको थियो। 2024 10 महिना 13 तारिकका दिन एनआरएनए दक्षिण कोरिया, 5 दक्षिण कोरिया र आन्सल सिटीको प्रमुख आयोजना नेपाली राजदूतावास सोलको समन्वय र एनसिसीको सहजीकरण प्रादेशिक संस्थाहरूको विशेष सहयोगमा, जसमा यस संस्थाले विशेष सहयोगको रूपमा भूमिका निर्वाह गरेको थियो। वृहत दसैँ महोत्सव 2081 आन्सन आयोजना कार्यक्रमको लागि प्राथमिक तहका विपन्न बालबालिकाहरूलाई न्यानो वितरण सहयोगार्थ नेपाली कथात्मक चलचित्र 12 गाउँ सुवन मेगाबक्स हलमा मिति 2024 अक्टोबर 17 तारिक आइतबार सल्यानी समाज दक्षिण कोरियाले प्रदर्शन गरेको थियो। उक्त फिल्म प्रदर्शनी कार्यक्रमका लागि कर्णाली प्रदेश समाज दक्षिण कोरियाले समन्वयको भूमिका पनि निर्वाह गरिदिएको थियो। 2024 डिसेम्बर 7 तारिक तोङदेमुन स्थित निक नेपाल ट्राभल्स सभा हलमा नेपाली राजदूतावास द्वितीय सचिव श्री सूर्य बहादुर थापाज्यूको संयुक्त सम्मान तथा विदाई कार्यक्रम गैर आवासीय नेपाली सङ्घ दक्षिण कोरिया, नेपाल समाज सम्पर्क समिति दक्षिण कोरिया, कर्णाली प्रदेश समाज दक्षिण कोरिया लगायत प्रदेश स्तरीय संस्था र अन्य संस्थाहरूको आयोजनामा गरेको थियो। 2024 डिसेम्बर 22 तारिकका दिन कर्णाली प्रदेश समाज दक्षिण कोरियाद्वारा 16 सेप्टेम्बर 2024मा कोरियाली महाचाड छुक्सकको शुभ पावन अवसरमा आयोजित रारा साङ्गीतिक सौगात भाग 1को आर्थिक प्रतिवेदन सार्वजनिक कार्यक्रम आयोजना गरेको थियो र यस कार्यक्रममा प्रमुख अतिथि नेपाली दूतावास सियोल दक्षिण कोरियाका कार्यवाहक राजदूत महामहिम पुष्पराज भट्टराईज्यूको प्रमुख अतिथि आतिथ्यता र यस संस्थाका अध्यक्ष श्री धर्मराज तिवारीज्यूको सभा अध्यक्षता र अन्य नेपाली सङ्घ संस्थाहरूका प्रतिनिधिज्यूहरूको विशेष आतिथ्यता र पत्रकार, बुद्धिजीवी, समाजसेवी, राजनीतिकर्मी, कर्णालीका अग्रज व्यक्तित्वहरू लगायत नेपाली जनहरूको गरिमामय उपस्थिति रहेको थियो।
सकिएन अझै छ त तिन चारवटा पेपर। अझै दुईटा छ। आधै भइसक्यो। छ मात्रै।
र 2024 डिसेम्बर 7 तारिकका दिन तोङदेमुन स्थित निक नेपाल ट्राभल सभा हलमा नेपाली राजदूतावास द्वितीय सचिव श्री सूर्यबहादुर थापाज्यूको संयुक्त सम्मान तथा विदाई कार्यक्रम गैर आवासीय नेपाली सङ्घ एनआरएनए दक्षिण कोरिया, नेपाली सम्पर्क समिति दक्षिण कोरिया, कर्णाली प्रदेश समाज दक्षिण कोरिया लगायत प्रदेश स्तरीय संस्था र अन्य संस्थाहरूको आयोजना गरेको थियो। सन् 2025 जनवरी 4 तारिकका दिन यस संस्थाका अध्यक्ष धर्मराज तिवारीज्यूको अध्यक्षतामा कार्य समितिमा बसेको औपचारिक बैठकमा रिक्त पदपूर्तिका विषयमा भएको विशेष छलफलबाट सचिव पदका लागि आदरणीय व्यक्तित्व श्री विजय लामिछानेज्यूले राख्नुभएको प्रस्तावमाथि व्यापक छलफल गरी 12 जनवरी 2025मा उहाँलाई सचिव पदमा मनोनित पनि गरेको थियो। 2025 जनवरी 18मा पूजा रेस्टुरेन्टको सभा हलमा नेपाली राजदूतावास दक्षिण कोरियाका श्रम काउन्सिलर श्री चन्द्रकला ओलीज्यूको संयुक्त सम्मान तथा विदाई कार्यक्रम नेपाली सम्पर्क समिति दक्षिण कोरिया, कर्णाली प्रदेश समाज दक्षिण कोरिया र नेपाली आदिवासी जनजाति महासङ्घ दक्षिण कोरिया लगायत प्रदेश स्तरीय संस्था र अन्य संस्थाको आयोजनामा गरेको थियो। 2025 जनवरी 25 तारिकका दिन अनलाइन जुम भर्चुअल मार्फत संस्थाको कार्य समिति र सञ्चालन समिति श्री धर्मराज तिवारीज्यूको अध्यक्षतामा बसेको संयुक्त बैठकले रारा साङ्गीतिक सौगात भाग 1 को आय आर्जनलाई व्यवस्थापनका सन्दर्भमा गरिएको विशेष छलफलबाट कार्यक्रमको उद्देश्य र मर्म अनुरूप संस्थाको आपतकालीन राहत कोषलाई मजबुत बनाउने निर्णय गर्दै आपतकालीन राहत कोष 1 करोड वोन जम्मा गर्ने निर्णय गरेको थियो। त्यसै गरी 2025 जनवरी 27 तारिकका दिन कोरियाली महाचाड सल्लाहको अवसरमा सोल तोङदेमुन स्थित पूजा रेस्टुरेन्टमा नवप्रवेशी कर्णालीवासीहरूबीच भेटघाट तथा परिचयात्मक कार्यक्रम आयोजना गरेको थियो। खेलकुदतर्फ कर्णाली प्रदेश समाज दक्षिण कोरियाले अन्य संस्थाले आयोजना गरेका भलिबल प्रतियोगितामा उल्लेखनीय सहभागिता देखाएको थियो। कोरियामा रहेका विभिन्न सङ्घ संस्थाहरू र सामाजिक व्यक्तित्वहरूले सञ्चालन गरेका सहयोग अभियान लगायत फिल्म प्रदर्शन, वनभोज कार्यक्रम, सांस्कृतिक कार्यक्रम, होली कार्यक्रम, दसैँ कार्यक्रम, तीज विशेष कार्यक्रम लगायत अन्य कार्यक्रमहरूमा कर्णाली प्रदेश समाज दक्षिण कोरिया तर्फबाट सहयोग हामीले गरेका थियौँ। अलिक यो हामीले सबै मतलब मसिनो कामहरूलाई पनि हामीले यो वार्षिक कार्य प्रगति विवरणभित्र चाहिँ हामीले समेट्दै गर्दा अलिक यो हाम्रो अलिकति लामो भएको थियो, मैले सुरुमै पनि भनेको थिएँ। अब भने मैले यो सकाइसकेको जानकारी गराउन चाहन्छु र आजको यस हाम्रो कार्यक्रममा तपाईँहरूको महत्त्वपूर्ण समय दिएर उपस्थित हुनुहुने तपाईँहरूलाई मेरो व्यक्तिगत तर्फबाट, संस्थाको तर्फबाट पनि, मेरो तर्फबाट पनि तपाईँहरूलाई एकदमै हृदयदेखि नै सम्मान व्यक्त, धन्यवाद व्यक्त गर्दै म भने बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
तुलसी।
धेरै धेरै धन्यवाद।